जिमको पसिना, पुलिस स्टेसनको तनाव। पसलमा मैले के लिएँ? करोडौँको सुन है।
Hello, Ayusha. The Ayusha Life.
Guys, welcome back to my YouTube channel. फेरि पनि new day new भ्लगको साथ हजुरहरूको सामु उपस्थित भएकी छु। हजुरहरूको आफ्नै प्यारो द आयुषा लाइफमा स्वागत छ हजुरहरूलाई। र आज चाहिँ के गर्दैछौँ हजुरहरूलाई थाहा छ? थाहा छैन भने बाहिरी थम्बनेल र टाइटल हेरेर त हजुरहरूलाई थाहा नै पाइसक्छ। यसैले थोरै वेट गर्नुहोस्, आज धमाकादार भ्लग हुँदैछ। यसैले हजुरहरूले फुल वाच गर्नुहोला, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। म चाहिँ घरबाट निस्किसकेँ जिम जानको लागि। दुईजनालाई पर्खिरहेको छु। दुईजना निस्केछ। अब हामी जाँदैछौँ जिम एक ग्रुप भएर।
गेट लाऊ आयुष।
त्यो राम्रै थियो म है। त्यो चाहिँ हामी जिम जाँदैछौँ तिनजना। जिम गएर अब के के गर्छौँ आजको दिन त्यो देखाउने छु। अनि अब लागौँ है त जिम। बाई। त्यो जिम आइसक्यो र अब हामी माथि चढ्दैछौँ।
मेरो दुनियाँ बेग्लै छ,
मेरो दुनियाँ छ।
उसको दुनियाँ बेग्लै छ।
फसिली फसिली रसिली दिदी आज यस्तै हुन्छ। यहाँ चाहिँ सफा हुँदैछ।
Every morning is a brand new story. Come with me, let's go. Oh, yeah. The Ayush lifestyle. Every morning is a brand new story. Come with me, let's go. Oh, yeah. The Ayush lifestyle. Every morning is a brand new story. Come with me, let's go.
मेरो भ्लगमा देख्दा के हुन्छ, हजुरको फेस देखिने बित्तिकै हुन्छ। अब चाहिँ हामी यहाँबाट जिमबाट सिधै जाँदैछौँ जाउलाखेल। जाउलाखेलमा गएर अब के हुन्छ कसैले केही सोचेको छैन। त्यहाँ अनुदिले के हुन्छ भन्नु चाहिँ?
केही न केही रमाइलो हुन्छ।
क्युट बेबी यहाँ कफी खान आएको। यस्तै छोरा जन्माउन मन लाग्यो। म चाहिँ यहाँनिर त्यो कफी खान आएको, अनि त्यसपछि कफी खान आएको, अनि मैले यहाँ कफी चाहिँ खाइसकेँ, एउटा क्रोसन पनि खाइसकेँ। अब एकछिनमा चाहिँ म घर जानेछु होइन। अहिले बजेको चाहिँ 11, अनि म जिमबाट सिधै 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 पुलिस स्टेसन गएर यहाँ कफी खान आएको। सो म एक्लै छु। कस्तो राम्रो बच्चा, कस्तो क्युट बेबी। त्यस्तो देख्दा चाहिँ एउटा क्युट बच्चा जन्माइदिन मन लाग्छ, तर के गर्नु, बिहा भएको छैन।
यो भयो भने चाहिँ कति राम्रो भयो कि।
आज घटिया पनि छ फेरि।
अँ अँ, पहिला हजुरहरूको यहाँ थिएन है?
हाम्रो कारखाना चाहिँ आफ्नै घरमा थियो इमाडोलमा, यहाँ चाहिँ एक वर्ष हुन लाग्यो। यो सामानहरू सबै हाम्रो आफ्नैमा बनेको सामान।
ए,
भित्र हाम्रो कारखाना छ।
अहिले त रेडिमेड
1,22,300।
यसको 22 क्यारेट भयो यो।
होइन,
ऊ चाहिँ जहाँ गयो ब्लग है।
यो चाहिँ यो छ।
यो उसलाई मैले दिन लागेको थियौँ कि हामीले उसलाई, अनि
हजुर हजुर।
यो चाहिँ
लाउनलाई पनि खोइ यहाँ आऊ त उषा।
कति अस्ति एकैचोटिमा यहाँ राख्नुभयो नि त्यसले।
यहाँ राखेर गरिसक्यो।
राखी यहाँ राख्नु बनाइदिनुहोस्, म लिन आउँछु भने।
हजुर, हस् हस्।
लेन्थ पनि ठिक्कको रहेछ यो। लेन्थ पनि कति ठिक्कको, धेरै लामो पनि होइन, धेरै छोटो पनि होइन, एकदम राम्रो छ।
हजुर हजुर।
ठिक्क। यो चाहिँ मेरो सिक्री।
खोक्रो हुन्छ हो यिनीहरूभित्र?
यसमा चाहिँ
ए देखाइदेऊ, कसले पनि देखाइहाल, तिमीको त भिडियो।
गोल्ड पसलमा मैले के लिएँ त्यो म अहिले देखाउँदिनँ, घर गएपछि मात्र देखाउनेछु वा नेक्स्ट भिडियोमा देखाउनेछु हजुरहरूलाई।
60मा चाहिँ त्योभन्दा बढी गऱ्यो भने चाहिँ 60 भने 1,07,000
के लिएछ हामी तिन दिदी मिलेर गोल्ड पसल।
के भनेर देखाउनु मैले अलिक पछि भन्नु, त्यसैको सेट राख्नु भनेर अर्को पनि लिएर राखेको थिएँ कि।
त्यही हस्पिटलमा आएको छौँ दाँत बनाउनको लागि।
के को लागि होला?
अनि मलाई कस्तो देखिएको छ त भन्नु होला। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नु।
यस्तै हो।
उता के के फुस्क्यो अरे, के फुस्क्यो कमेन्टमा भन्नु होला। मलाई क्या म्याडम, मलाई क्या म्याडम, अझै ठुलो भएन, अनि थपच्याक्क भयो। बाहिर भित्र दाँत बनाउनु गइसक्यो, हामी दुईजना पछाडि यहाँनिर बसिरहेको छौँ।
कहाँ कहाँ गयो त? त्यसमा पनि मैले देखेको जस्तो देखिरहेको छ, यो
एक्सरे चाहिँ ल्याउनु भएन।
चाहिँ यहाँ दहीपुरी खाएको हेर्न सक्नुहुन्छ। अनि मेरो चाहिँ व्रत हुने मान्छे अहिले लस्सी अर्डर गरेको छ, लस्सी खान्छु म चाहिँ।
पुरी जस्तो पुरी दही नै हाल्दिनँ भएन, दही भए पनि
ल है अनुदी चाहिँ हजुर खाइछ ल, म खतरा बनाउँछु एउटा। ल है टिपिस है। ओ my God, oh my
उल्लु बनाएर आफै
दहीपुरी पानीपुरी।
कलर
हजुरहरूलाई होइन,